तर जुन हाम्रो आनन्द भन्नेले के पाराले बोलेको हो त्यो हामी जान्दैनौँ। ऊ चालक हो या होइन त्यो पनि हामी जान्दैनौँ। उसले खालि चालकलाई धार पारेर उसले चालकको काँधमा बन्दुक राखेर पड्काए जस्तो यहाँ हाम्रो उहाँ पल्लो सिक्किमबाट परबाट बोल्नु हुँदैछ, यहाँ वल्लो सिक्किमको चालकहरू याद गर भन्नुहुन्छ। र म उहाँलाई एउटै कुरा भन्न चाहन्छु कि उहाँले चाहिँ के भन्नु खोज्नु भएको हाम्रो सिक्किमको चालकहरूलाई, उहाँ त्यो माथि हामी जानु छैन। र उहाँले आइन्दादेखि चाहिँ हाम्रो यहाँको गान्तोक एरियाको चालकहरूलाई चाहिँ त्यसरी औँल्याएर नबोलिदिएको मलाई बेस्ट लाग्छ।
अरुण पाठकज्यू अथवा रानीपुलको एसोसिएसनको जेनरल सेक्रेटरी, हजुरलाई मैले विगत 2 दिन अगाडिदेखि पर्खिरहेको छु। कुनै पनि मिडिया मार्फतबाट हजुरले केही भन्नु भएन। यो तपाईँले भन्नुहुँदै थियो, यो आनन्द भन्नेले के भनेको, पल्लो सिक्किमबाट वल्लो सिक्किमको मान्छेलाई औँलाउने के काम गरेको, यो आनन्दले के भन्नु खोजेको, यो आनन्द भन्ने व्यक्तिले के भन्नु खोजेको भनेर तपाईँ भन्नुहुँदै थियो। अब म तपाईँलाई यहाँबाट भन्न चाहन्छु, फेरि पनि तपाईँलाई मैले यो भन्न चाहेको, अरुण पाठकज्यू, यो भिडियो हेर्नुहोस् त, यहाँ झन्डै गाडी एक्सिडेन्ट भएको छ त। यो बाटो चाहिँ गान्तोकभित्र पर्छ, तपाईँहरूको छत्र छायाभित्र पर्छ। अनि यो बाटो चाहिँ कार्पेटिङ हुनुपर्छ भनेको भन्नु चाहेको। अनि तपाईँ त रानीपुलको हुनुहुन्छ, रानीपुलको एसोसिएसन चलाउने व्यक्ति हुनुहुन्छ। अदमपुल त तपाईँलाई याद छ नि, अदमपुलदेखि माथि सोकेथाङ जाने हस्पिटलको बिचको रास्ताको रोडको अवस्था कस्तो छ, यहाँ म भिडियोमा देखाउन चाहन्न, यहाँ दुनियाँले देख्छ, दुनियाँले देख्छ। त्यो अवस्थाहरू देखेर घिनाउँछ। रोडको अवस्था विहीन छ। त्यहाँ बिमारी लाँदै गर्दाखेरि त्यहाँनिर आधी पिल्टो भएको बिमारी लाँदा झन् साह्रो बनाउने खालको अवस्था त्यहाँको रोडको अवस्था छ। हो, त्यो रोड बनाउनु पर्छ भनेर चाहिँ भन्नु चाहेको। के भन्नु चाहेको भन्नुहुँदै थियो नि, हो त्यो रोड बनिनु पर्छ, गुरुजीहरूले सहजसँग हिँडाउनु सक्नुपर्छ, गुरुजीको हिँड्दै गर्दाखेरि गाडीहरू ठोकेर च्याम्बरहरू फुट्नु हुँदैन भन्नु चाहेको। हिजो अस्ति केही महिना अगाडि एउटा देउरालीभित्र, देउराली तपाईँको गान्तोकभित्र, तपाईँहरूको, म त पल्लो सिक्किमको भएँ नि त, होइन? तपाईँको वल्लो सिक्किमको गान्तोकमा देउरालीमा एकजना पुलिसले ड्राइभरको कानको जालीसम्म फुटाइदिएको छ। हो, आज ड्राइभरको कानको जाली किन फुट्दैछ, किन अन्याय र अत्याचार गर्दैछ भन्नु चाहेको। ड्राइभरलाई अन्याय र अत्याचार नगर्नुहोस् है भन्नु चाहेको। के भन्नु चाहेको भन्नुहुँदै थियो नि, हो, ड्राइभरलाई अत्याचार हुँदैछ भनेर भन्नु चाहेको। अन्त विभिन्न प्रकारको गुरुजीलाई हेरेसमेन्ट हुँदैछ भनेर चाहिँ हो त्यो भन्नु चाहेको। साथै आज मुख्यमन्त्री फुलमालाले सजिएको गाडी देख्नु भएन, केही विगत केही महिना अगाडि फुलमालाले सजिएको गाडी आज त्यो एम परिवहन एपमा गएर त्यो नम्बर लगाएर हेर्दा त्यो गाडीको डकुमेन्ट फेल छ। एआईले यस्ता मुख्यमन्त्री जस्तो गाडी, ठुल्ठुलो अफसरको गाडी किन चलाउनु हुँदैन? र यस्ता गभर्मेन्ट गाडी मात्रै होइन, मुख्यमन्त्री गभर्मेन्ट गाडी होइन, सबैको चलन, मुख्यमन्त्री गभर्मेन्ट गाडी सबैको पनि यदि फेल छ भने चलन हुनुपर्छ भन्नु चाहेको। होइन भने एआई जस्तो प्रविधि हटाउनु पर्छ। हामी जस्तो सोझो साझो गुरुजी बस्ती, हामी जति पनि बस्तीबाट खटी खाने गुरुजीहरू अनि 2-4 रुपियाँ पैसा कमाउने गुरुजीहरूको मात्रै एआईले चलन गर्नु हुँदैन भनेर आनन्दले भन्नु चाहेको। के भन्नु चाहेको भन्नुभएको होइन, यही भन्नु चाहेको। अब यो जति पनि ड्राइभरले कुटाइ खाँदैछ, ड्राइभरलाई मुख छाडिँदैछ, प्रशासनले कहिले मुख छाड्दैछ, कहिले ड्राइभरको कानको जाली फुट्दैछ, रोडको अवस्था पनि तपाईँकै वरिपरि छ। अदमपुल जाने रोडको अवस्था पनि तपाईँको अगाडि छ। अनि तपाईँले अब आवाज उठाइदिनुहोस्। अब आवाज उठाएर यो कुराहरूको समाधान गर्नुहोस्। हिजो हाम्रो गाउँको एकजना ड्राइभरको कानको जाली फुट्दाखेरि तपाईँ त्यहाँ आउनु भएको थियो, तपाईँले आवाज उठाउनु भयो? पुलिस प्रशासनले आज यसरी थप्पड हिर्काएर गाली, तपाईँको जाली फुटाउँदाखेरि आज हामीले भोइस अफ चालकको मेम्बरहरूले, हामीले, मैले त्यो केसहरू हामीले सल्भ गरेका छौँ। तपाईँले सुन्नु पनि भयो कि? हो, त्यसरी गुरुजीले अन्याय अत्याचार नहोस् भन्नु चाहेको मैले। के भन्नु चाहेको भनेको हो, त्यही भन्न चाहेको। जाँदा जाँदै म यहाँबाट अरुण पाठकज्यूलाई तपाईँले बोलेको यी कुरा आजको लागि मात्रै हो, वर्तमानको लागि मात्रै हो, भविष्यको लागि होइन। तर तपाईँले सिटी रनरमा आज तपाईँले सरकारलाई धन्यवाद दिँदै हाम्रो आमा चेलीहरूको राम्रो काम गरिदिनु, हामी त खुसी छौँ, यस्तो काम गरेको हामी त खुसी भएको छौँ र हामीहरू ट्याक्सी एकदमै चलिरहेको छ, आवत जावत भइरहेको छ, यहाँनिर भाडा फालाफल भएको छ, यी यस्ता भ्याइ नभ्याइ भएको छ भन्ने कुरा गर्नुहुँदै थियो। तपाईँको यो आवाज चाहिँ मैले टिपेर राखेको छु। भोलि आज वर्तमान सरकारले ठिकै छ, तपाईँको हेराइले हो भने, राम्रो भयो भने म पनि तपाईँलाई राम्रै भन्न चाहन्छु। ठिकै छ, आज वर्तमान सरकारले तपाईँलाई दुईटा सिटी रनर र एउटा पिङ्की सिटी रनर दिएको छ। भोलि हामी अपोजिसनमा छौँ, भोलि हामी सत्तारूढमा आउँछौँ, भोलि कुनै न कुनै सदा सर्वदा यो सरकार रहँदैन। त्यतिखेर हामी पनि सत्तामा पुगेर सिटी रनर हामी पाँचवटा होइन, 10वटा कुदाइदिन्छौँ। 10वटा कुदाउँदाखेरि यही अरुण पाठकज्यू भन्ने व्यक्तिले त्यतिखेर पनि सरकारलाई धन्यवाद यसरी नै दिनुपर्छ, जसरी अहिले तपाईँले हात जोडेर चाहिँ हाम्रो चलिरहेको छ, सरकारलाई धन्यवाद दिन्छौँ भनेर अहिले भन्नुहुँदैछ नि। हो, त्यसरी त्यतिखेर पनि तपाईँले सरकारलाई धन्यवाद दिनुपर्छ, धन्यवाद दिनु सक्नुपर्छ। नत्र भने एउटा एसोसिएसन चलाउने एउटा जिम्मेवारी पदमा बसेरखेरि कहाँनिर चाहिँ गुरुजीलाई नोक्सान हुँदैछ, त्यो कुरामा तपाईँ, त्यो कुरामा अगाडि लिएर बोल्नु, त्यो कुरामा चाहिँ तपाईँले अगाडि लिएर बोल्नु चाहिँ भोलिको दिनमा गएर तपाईँले ठक्कर पाउनुहुन्छ। भोलि विभिन्न हामी भोलि सरकारमा कुनै पनि समयमा हामी आउँछौँ होला, भलै 2000 किन 29, 34 किन 2050को कुरा गरौँ, 2045को कुरा गरौँ, 44को कुरा गरौँ, त्यतिखेर कुनै न कुनै समय हाम्रो सरकार आउन सक्छ। हामी विपक्षीमा छौँ, हामी विपक्षीले कुनै न कुनै दिन हामी सरकार ल्याउँछौँ, सत्तामा आइपुग्छौँ। त्यतिखेर हामी तपाईँको ठाउँमा रानीपुलदेखि माथि गान्तोकसम्म 10वटा सिटी रनर कुदाइदिन्छौँ। त्यतिखेर हामी 10वटा सिटी रनर कुदाउँदाखेरि जनतालाई त फाइदै फाइदा छ, तर गुरुजीलाई चाहिँ भयङ्कर लस छ। त्यतिखेर अरुण पाठकज्यूले फेरि पनि प्रेस मार्फत तपाईँले यति भन्नु सक्नु पर्यो कि सरकार, हामीलाई चाहिँ गाडी यहाँनिर एकदमै भ्याइ नभ्याइ छ, सिटी रनर पिङ्की रनर लिएर चाहिँ हामी खुसी छौँ भनेर जसरी आज सरकारलाई धन्यवाद दिँदै तपाईँ बोल्नु भएको छ नि, यसरी बोल्ने तपाईँ हिम्मत राख्नुहोस्। फ्युचरलाई सोचेर बात गर्नुहोस्, जिम्मेवारी पदमा बस्ने व्यक्तिहरू। अरुण पाठकज्यूलाई सिर्फ और सिर्फ तपाईँलाई म यो औलाउन चाहन्छु, यो कुराहरूले यो हुन सक्छ। त्यतिखेर गुरुजीहरूले त्यतिखेरको सत्तारूढ पार्टीलाई, त्यो समयको सत्तारूढको पार्टीलाई फेरि आवाज उठाउँदाखेरि अरुण पाठकज्यू चाहिँ अग्रसर भएर बोल्नुपर्छ त्यतिखेर। नत्र भने आज सरकारले हामीले गरी खाँदै गरेको ठाउँमा एउटा, दुईटा, तिनटा गर्दै आज सरकारले हामीलाई 10वटासम्म सिटी रनर कुदाइदियो भने कतिसम्म ह्याम्पर हुन्छ, त्यो त मात्र ती त्यस्ता गुरुजीलाई थाहा हुन्छ, जो मैले पहिले नै भनिसकेको छु। अरुण पाठकज्यू, आनन्द सेलोङ्जा चामलिङले ओल्लो छेउ पल्लो छेउ होइन, सिक्किम यत्रो छ, भारतभरि बोल्ने अधिकार छ मेरो, तिनले दिएको अधिकार। के कुरा गर्नुहुन्छ तपाईँ? के कुरा गर्नुहुन्छ? आज तपाईँसँग म हाँसेर बोल्दैछु। के कुरा गर्नुहुन्छ तपाईँ? भारतको संविधानले दिएको अधिकार, प्रजातन्त्रमा म बोल्न पाउँछु। पल्लो सिक्किमको मान्छेले ओल्लो सिक्किमको मान्छेलाई भने जस्तो हुँदैन। हामी त छाती ठटाएर बोल्न सक्छौँ। पल्लो सिक्किम न ओल्लो सिक्किम, हामी सारा सिक्किमको लागि आवाज उठाउन सक्छौँ। त्यत्तिको दम राख्छौँ, दुश्मनी राख्दैनौँ हामी। जहाँ जहाँ अन्याय हुन्छ त्यहाँ आवाज उठाउने गरेको छौँ। अरुण पाठकज्यू, हजुरले जे जस्तो बोल्नु भएको छ नि, यो चिजहरू हामीले राखेका छौँ। भोलि 10वटा सिटी रनर कुद्दाखेरि कसरी तपाईँलाई आज तिनवटा सिटी रनर कुद्दाखेरि धेरै ह्याम्पर भएको छ, मैले महसुस गरेको छु, धेरै गुरुजीहरूले पनि महसुस गरेको छ। त्यही ठाउँमा तपाईँ जस्तो व्यक्तिले गर्दा आज सङ्घ संस्था चलाउने व्यक्ति, तपाईँ जस्तो व्यक्तिले सरकारको तर्फबाट बोलिरहँदाखेरि सरकारलाई अझै हौसला दिँदाखेरि सरकारले भोलि अर्को पनि तपाईँलाई कुदाइदिन्छ, अर्को पनि कुदाइदिन्छ। भोलि 10वटा सिटी रनर कुद्दाखेरि कसरी ह्याम्पर पुर्दैन, त्यतिखेर पनि तपाईँले चाहिँ सरकारलाई धन्यवाद दिन सक्ने क्षमता राख्नुपर्छ। नत्र भने अहिले जे छ त्यसलाई मात्रै सँगालेर नबढ्नु होला, पछिको दिनलाई पनि सम्हाल्नुहोस्। अनि आनन्दले के बोलेको भन्दा यी यस्तै बोलेको, गुरुजीहरूलाई अत्याचार हुनु हुँदैन, रोड बनिनुपर्छ, गरी खाने ठाउँहरू बनाइदिनुपर्छ, टुरिज्म स्पटहरू धेरै छ। कति ठाउँ त तपाईँको रोडको अवस्थाले त्यो सामडुक्से जाने उकालोको अवस्था हेर्नु भएको छ होला, सामडुप्से जाने उकालो हाम्रो टुरिस्टहरू हामीले लानु छोडिसकेका छौँ। रोडको अवस्था त्यस्तो छ, त्यो कुराहरू बनाउनु पर्छ। स्काई वाक जस्तो बाटो घिनै लाग्दो छ, टुरिस्टहरू जाँदा ज्ञान ज्ञान गर्छ, त्यो बाटो बनाइदिनुहोस् भन्नु चाहेको। ती त्यस्ता कुरामा तपाईँले कुनै दिन आवाज उठाउनु भएको छ नि, हामीलाई सार्वजनिक गरिदिनुहोस्। यहाँ धेरै छ अरुण पाठकज्यू, तर म पर्खिरहेको छु। फेरि त्यो पल्लो सिक्किमको आनन्दले के बोलेको भनेर तपाईँले कतैबाट मिडिया मार्फत भन्नुहुन्छ कि भनेर म वेट गरिरहेको छु। र मेरो बोलीमा काहीँ मिस्टेक छ भने भन्नुहोस् त। जो गरेका छौँ, जो देखेका छौँ, जो प्रुफ छ त्यसको लागि बोल्दैछौँ। अरुण पाठकज्यू, तपाईँ जस्तो 10 औँला जोडेर सरकारको पक्ष लिएर बोल्ने व्यक्तिमा म पर्दिनँ। मैले पहिलेको भिडियोमा भनिसकेको छु, हामी भास्ट डिफ्रेन्ट छौँ। त्यही कारण ओल्लो सिक्किम पल्लो होइन, भारतको संविधानले दिएको अधिकार म भारतभरि बोल्न पाउँछु। तपाईँ मलाई नसिकाउनुहोस् र म पर्खिरहनेछु। फेरि पनि तपाईँले कतै त्यो आनन्दले के भनेको भन्नुहुन्छ कि अन्य उदाहरणहरू पनि दिनुपर्छ भने म सदा सर्वदाको लागि रेडी छु है अरुण पाठकज्यू।